साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। जसरी विदेशमा रहेको यहाँहरूको पैसा नेपालमा सहज लिएर आउन सहयोगी भूमिका खेल्छ, त्यसरी नै यहाँहरूको कथा यहाँहरूमाझ नै लिएर आएर सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। धन्यवाद आइएमई रेमिटेन्स। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। खै कहाँदेखि सुरु गरौँ भइरहेछ, हल्का डराएको पनि छु, सबै फिलिङ्सहरू मिक्स्ड भइरहेको छ। सुरु चाहिँ सुरुदेखि नै गरौँ है। मेरो जन्मदेखि तनहुँ जिल्लाको एउटा गाउँमा म जन्मेको, मेरो मामा घरमा। कुरा अलिकति कम्प्लिकेटेड छ। मेरो मम्मी र मेरो बायोलोजी ड्याडको चाहिँ के रिलेसन थियो, म कसरी जन्मिएँ, हाम्रो साथमा किन बाबा थिएन भनेर चाहिँ मलाई अहिलेसम्म पनि थाहा छैन। यो कुराहरू मैले अहिले मम्मीलाई सोध्ने आँट पनि आउँदैन। म 5 वर्षको उमेरसम्म मामा घरमै बसेँ। त्यसपछि मम्मीलाई पनि सबैले हेला गर्न थाले। अब मम्मी मात्र भएको भए पनि माइतीमा ठिकै हुन्थ्यो, तर मम्मीको एउटा दागको स्वरूपमा म थिएँ। त्यसैले मम्मीलाई हेला हुन्थ्यो अनि सबैले भन्थे, किन यसरी एक्लै बस्छस्, जिन्दगी यसरी कट्छ र, एउटा सहारा चाहिन्छ। ती भन्दा भन्दै मम्मीको लागि एउटा केटा खोज्न थालेका थिए। अनि म 5 वर्षको हुँदा चाहिँ पोखराको एकजना ठुलो मम्मीले चाहिँ हाम्रो मम्मीको लागि भनेर एउटा केटा खोजिदिनु भयो, जुन चाहिँ हो मेरो अहिलेको सो कल्ड ड्याडी। मेरो मम्मीले पनि मान्नुभएछ अनि बिहे भयो। म 5 वर्षको हुँदा पोखरा आएँ। यहाँ आउँदा मम्मी एउटा कोठामा मात्र बस्नुहुन्थ्यो, त्यो पनि भाडामा। त्यहाँ बाबा, बजै अनि ड्याड र दिदी हुनुहुन्थ्यो। अहिलेको बाबाको बुढी चाहिँ पहिला गइसकेको थियो। त्यस बेलामा त्यो दिदी 9 क्लासमा पढ्नुहुन्थ्यो, दाइ चाहिँ 8मा। केही समयपछि त्यो दाइ अनि दिदी पनि उनीहरूकै आमासँगै गए अनि हामी आएर त्यहाँ बस्न थाल्यौँ। त्यति बेलामा मलाई कस्तो व्यवहार हुन्थ्यो भन्ने कुरा मलाई याद छ। ममाथि के बित्थ्यो त्यो पनि झलझल याद छ। अब कुरा रह्यो मलाई त्यस बेलामा के भइरहेको छ भन्ने कुराको गलत वा सहीको भ्यौ नहुनु। 5 वर्षकी ती फुच्ची केटीलाई खुसी लाग्थ्यो। के लाग्थ्यो उसलाई उसको बाबाले माया गरिरहेका छन्। मलाई दिएको अनि गरेको कुराहरू सबै बाबाको माया हो भन्ने मैले सोचिरहेकी थिएँ। पछि ठुलो हुँदै गएँ अनि बल्ल बुझेँ। क्लास 7-8 मा पुगेपछि पढ्दै जाँदा पो बल्ल थाहा पाएँ कि बाबाले गरेको माया होइन रहेछ, नराम्रो कुरा रहेछ। त्यो कुराको रियलाइजेसन हुँदै जान थाल्यो। यति बुझेपछि म आफै तल गाडिए जस्तो हुँदै जान थालेँ। मलाई त त्यति वर्षसम्म थाहा पनि थिएन कि उहाँ मेरो आफ्नै बाबा होइन भनेर। म पोखरा आउन्जेल मलाई लाग्थ्यो सायद उनी नै मेरो बाबा हुन्। जब अलि बुझ्ने भएँ मलाई झलझल याद हुन थाल्यो कि मेरो मम्मीको श्रीमानले मलाई मेरो प्राइभेट भागहरू देखाऊ भन्नुहुन्थ्यो अनि फोटो खिच्नुहुन्थ्यो अनि उनको प्राइभेट पार्ट पनि छुन लगाउँथ्यो अनि त्यही प्राइभेट पार्ट खान लगाउँथ्यो। मैले सानै हुँदाखेरि त्यो कुरा बुझिनँ कि ममाथि के भइरहेको छ भनेर। मैले सोचेँ मलाई बाबाले माया गर्नुभएको होला, केयर गर्नुभएको होला, तर बाबाको नियत खराब थियो। जब यी कुराहरू बुझ्दै गएँ त्यसपछि मलाई त कहाँ जाम, के गरौँ, कसलाई भनौँ भन्ने भयो।
न मेरो मम्मीलाई भन्न सक्थेँ अनि न साथीहरूलाई नै। मेरो मिल्ने साथी नै थिएन, अझ पनि छैन। आजकल त झन् मलाई कसैको विश्वास नै लाग्दैन। त्यसपछि चाहिँ के भयो भन्दा म चाहिँ साथीहरूको सङ्गत गर्ने, साथीको घर गएर बस्ने, 2-3 हप्ता नै उतै जाने, नयाँ नयाँ साथी बनाउने, हिँड्ने, आफ्नो सुरु गर्ने हुन थालेँ। तर मेरो पढाइ भने कन्टिन्यू नै थियो। साथीहरू भन्दै हिँड्ने क्रममा एकजना साथी भेटियो, केटी साथी। हामी फेसबुकबाट भेटेका थियौँ। उसले मलाई म त काठमाडौँ बस्छु, यति हजारको काम गर्छु भनेर सुनाउँथिन्। त्यसपछि हामी साथीहरू 2-3 जना मिलेर हामी पनि उतै काम गरौँ न त अनि उतै पढौँ भनेर सल्लाह लियौँ अनि गयौँ काठमाडौँ। त्यसको एक महिना जतिमा त त्यहीँ काम गऱ्यौँ क्यासिनोमा। सुरु सुरुमा निकै राम्रो लाग्थ्यो, किनभने घरमा फर्केर गएर बसौँ भने परिस्थिति राम्रो थिएन, मन पनि थिएन। बाहिर कमाएर हिँड्छु, बाहिर खुसी हुन्छु जस्तो लाग्थ्यो। त्यसरी नै बस्दा एक महिनापछि त्यही साथी जसले चाहिँ मलाई काठमाडौँमा बोलाएकी थिए, उसले इन्डिया जाउँ, त्यहाँनिर यस्तै काम हुन्छ तर धेरै पैसा हुन्छ भनेर भन्न थाली। हामीलाई पनि ठिकै लाग्यो, ल ल भनेर हामी पनि इन्डिया गयौँ। हामी लगभग 15-16 जना जति केटीहरू थियौँ। त्यति बेला नराम्रो कुराहरू केही भनेका थिएनन्। हामी इन्डिया पुगेपछि बल्ल थाहा भयो कि हामी त बेचिएछौँ। इन्डिया पुगेर हामीलाई एउटा ढाबा भन्ने ठुलो ठाउँमा राखियो। त्यस ठाउँमा केटीहरू मात्रै हुन्थ्यो अनि फोन गरेर कसैले बोलाइसकेपछि हामी जानुपर्ने हुन्थ्यो। त्यहाँबाट भाग्न पनि मिल्थेन, हामीसँग फोन पनि थिएन। म पनि 2-3 चोटि त्यसरी नै जानुपर्ने भयो। अरू बेलामा चाहिँ मेरो काम साथीहरूलाई मेकअप गरिदिने, ड्रेसअप मिलाइदिने हुन्थ्यो। यस प्रकारले त्यहीँ बस्नु पर्यो, अरू विकल्प केही पनि थिएन। त्यसपछि म त्यही दुनियाँमा खुसी हुन सिकेँ। 3 महिना बित्यो। त्यसपछि त्यही साथी जसले काठमाडौँ बोलाएकी थिए, उनले अर्को लटको केटीहरू लिएर आउने बेलामा माइती नेपालले थाहा पाएर हामीलाई रेस्क्यु गर्न आए। हामी त्यति बेला निकै खुसी पनि भएका थियौँ, यहाँबाट निस्किन पायौँ भनेर, तर दुखी पनि भएका थियौँ, अब के भनेर मुख देखाउने भनेर, कहाँ जाने, कसलाई के भन्ने। तर पनि त्यहाँबाट निस्क्यौँ अनि 2-3 हप्ता काठमाडौँमा माइती नेपालले हामीलाई राख्यो। त्यसपछि पोखराको एउटा सुधार केन्द्रमा हामीलाई राख्नुभयो र सोधपुछहरू गर्नुभयो। हामीलाई त्यहाँको बारेमा सम्पूर्ण कुराहरू सोध्नुभयो र घरमा फोन गरेर सबै कुराहरू भनिदिनु भयो। त्यसपछि मैले मम्मीलाई भेटेँ र धेरै नै रोएँ र पनि मैले किन यस्तो बाटो रोजेँ भनेर भन्न चाहिँ भनिनँ। अनि घरमा आएँ, राम्रोसँग बस भन्नुभयो। म घरमा आएर बस्न लागेँ। त्यसपछि मेरो 1 वर्षको ग्यापपछि मैले फेरि क्लास 9 जोइन गरेँ। त्यहाँबाट फर्केर आएपछि मलाई त्यो सोकल ड्याडले त्यस्तो केही पनि गर्नु भएन। तर पनि त्यो डर मेरो मनमा सधैँ रहिरह्यो, त्यो घाउ सुक्न सकेन। अहिले +2 पास गरेँ। 3.81 GPA राम्रो मार्क्स लिएर आएर पास पनि गरेँ। मैले जे गर्छु भनेर पनि अहिले गर्न सक्छु, सपनाहरू पुरा गर्न सक्छु जस्तो लाग्छ। तर आफूमा घटेको नराम्रो घटना अब कसैले भोग्न नपरोस् जस्तो लाग्छ। मैले किन त्यस्तो बुद्धि बिराएँ, म किन गएँ भन्ने प्रश्नले बारम्बार हान्दो रहेछ। अब म कसरी यहाँ बसिरहेको छु, म भित्र के बितिरहेको छ भन्ने कुरा सिर्फ मलाई थाहा छ र भगवान्ले देख्नुभएको छ। अरू त कसैलाई न थाहा छ र न कसैले यो कुरा अनुमान लगाउन नै सक्छन् कि म माथि के बितेको थियो भनेर। यो घटना मैले जिन्दगीभर पनि बिर्सिन सक्दिनँ। सायद अर्को जुनी हुन्छ भने पनि ममाथि भएको अन्याय मलाई याद आइ नै रहन्छ होला।
दाग बसिसकेको छ म यस्तो हुनुमा। मैले पाएको दुःखको दोष चाहिँ म कसैलाई पनि दिन चाहन्न र भन्न पनि चाहन्न। अबको समयमा मैले कसैलाई भने भने पनि कसैले विश्वास गर्नेवाला छैन। सिर्फ भन्न पाएँ भने भन्छु, तर सिर्फ मेरो बायोलोजी ड्याडलाई। मेरो ठुलो सपना नै यही छ कि मैले मेरो बायोलोजी ड्याडलाई एकचोटि भेट्न पाऊँ अनि धेरै प्रश्नहरू सोध्न पाऊँ, उहाँले हामीलाई किन छोडेको भनेर। सायद उहाँले नछोडेको भए मैले यस्तो दिन देख्न पर्थेन कि। मेरो अहिलेसम्मको यो यात्राहरू भनेर साध्य छैन, भन्न सक्ने स्थिति पनि छैन। छोटो कथामा यति नै हटाएँ। मैले जसरी चुप बसेर सहेँ अनि गलत बाटो रोजेँ, त्यसरी ढिला भएर आफैले आफैलाई कसैले दुःख नदिनुहोला, त्यसरी गलत बाटो नरोज्नुहोला, यही सन्देश दिन चाहन्छु मेरो यो कथाबाट। धन्यवाद छ बहिनी, यस्तो डार्क सिक्रेट यहाँले सेयर गर्नुभएकोमा। तपाईँको आगामी भविष्य एकदम उज्जवल होस् र सम्पूर्ण दिदीबहिनीहरूलाई पैसाको प्रलोभनमा वा कसैले जागिर लगाइदिन्छ, कसैले इन्डिया जाउँ भन्छ वा कतै जाउँ भन्छ भने बुझेर मात्र जानुहोस्, ठुलोको सल्लाह लिएर मात्र जानुहोस्। तपाईँहरूमाथि यस्तो घटना नघटोस्, हामी सबैको शुभेच्छा छ। अनि बहिनी, तपाईँलाई उज्जवल भविष्यको कामना। सागरसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथाकी पात्र बहिनीलाई के भन्न चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। अब सागरसँग मनका कथामा अर्को कथा रहेको छ, टीकालाई पुष्पाको सन्देश। म एक एकदमै इन्ट्रोभर्ट मान्छे हुँ। त्यसमाथि पनि आजभन्दा 3 वर्ष अगाडि मेरो जीवनमा एउटा निकै ठुलो अप्रिय घटना घटेको थियो, जसकारण विश्वास भन्ने शब्द मबाट टाढिन गयो। म मित्रता, साथ, प्रेम सबैबाट टाढा भएँ। पहिलेबाट खासै मानिसहरूसँग घुलमिल हुन मन नपराउने मान्छे म त्यस घटनापछि त कसैसँग बोल्नै रुचाउन छोडिसकेको थिएँ। तर सरप्राइजिङली एक दिन मेरो जीवनमा टिकारामको इन्ट्री भयो। यो लेख सुन्नुहुने समस्त मानिसहरूलाई आश्चर्य लाग्ला। पुष्पा र टिका हामी दुवैजनालाई पनि लागेको थियो र मलाई पनि अझै पनि याद छ, त्यस दिन हामी दुवैजना पागलसरी हाँसेका थियौँ। कारण के होला भनेर सोच्दै हुनुहुन्छ होला। वास्तवमा हामी दुवैजनाको न्वारनको नाम पुष्पा र टिकाराम पर्न गएछ। जसरी हाम्रो न्वारनको नाम म्याच भयो, त्यसरी नै हाम्रो जन्मबारदेखि लिएर अन्य धेरै कुराहरू म्याच हुँदै गयो र हामी दुवैजनाको भाइब्स एकदम मिल्न गएको जस्तो लाग्न थाल्यो। यसरी नै हाम्रो मित्रता एकदम घनिष्ठ बन्दै गयो र हामी नजिकिन थाल्यौँ। उहाँ कोरियामा बस्नुहुँदो रहेछ, घरको एकमात्र छोरा। त्यसैले घर परिवारको जिम्मेवारी र बाध्यताको कारण सानै उमेरमा परदेशिनु भएको थियो। म सोच्ने गर्थेँ, पुरुष र महिलाहरूमा महिलाहरूको जीवन कति पीडादायी हुन्छ, फिजिकल्ली, मेन्टल्ली, सबै हिसाबले। तर उहाँको दुःख र भोगाइलाई सुनेपछि लाग्यो, गाह्रो र सङ्घर्षपूर्ण जीवन त पुरुषहरूको पनि हुने रहेछ। मेरो आफ्नो बुबासँग खासै राम्रो सम्बन्ध कहिले पनि भएन। अर्को शब्दमा भन्नुपर्दा उहाँले मलाई आफ्नो छोरीसम्म मान्नु हुँदैन थियो। सानैबाट मामा घरमा बसेको मान्छे म। मलाई जीवनमा इन्सपायर गर्ने पुरुष पात्र कोही पनि भएन। भनिन्छ नि, छोरीहरू आफ्नो बुबाको प्रिय हुन्छन्। पुरुष पात्रको कष्टपूर्ण जीवन र सङ्घर्ष आफ्नो बुबाबाट जान्ने बुझ्ने मौका पाउँछन्। सायद त्यही भएर नै होला मैले पुरुष पात्रको दुःखको अनुभूति गर्न पाइनँ। तर उहाँले 19-20 वर्षको कलिलो उमेरमा आफ्नो पढाइ, खुसी, इच्छा र आकाङ्क्षालाई पछाडि छोडेर आफ्नो बुवा, मम्मी र बहिनीको खुसी र उहाँहरूको गुणस्तरीय जीवनको खोजीमा एयरपोर्टबाट कोरियातिर बिदाई हुनुभएको रहेछ। उहाँको प्रोफाइल स्क्रोल गर्दै जाँदा मैले उहाँको कोरिया जाँदै गर्दाको एयरपोर्टको तस्बिर देखेँ। त्यस तस्बिरमा उहाँको बहिनीले उहाँलाई अँगालो मार्दै बिदाई गर्नुभएको रहेछ। तस्बिर आफैमा बोल्छ भने चाहिँ उहाँको त्यो तस्बिरबाट उहाँ र उहाँको बहिनीको आँखामा टिलपिल गरेका आँसु र भित्री मनमा आफ्नो घर परिवारबाट टाढा हुनु पर्दाको पीडा मलाई महसुस भइरह्यो। कारण मैले पनि आजभन्दा 2 वर्ष अगाडि सोही एयरपोर्टबाट आफ्नो बहिनीलाई बिदा गरेको थिएँ। टीका एक साहसी पुरुषका साथसाथै एक सृजनशील लेखक पनि हुनुहुन्थ्यो। आफ्नो विगत र वर्तमानका हरेक तिता मिठा घटनालाई शब्द दिएर कापीको पानामा उतार्ने एक अत्यन्त उत्कृष्ट लेखक। असमर्थ छन् यी हात तिम्रा हात समाउन, हाँसी खुसी बिताउँ भन्छु गाह्रो रहेछ रमाउन। वर्षौँ बित्दा पनि आएन सँगै हुने दिनहरू, घर नै छोड्नु पर्दो रहेछ आफ्नो संसार बनाउन। खुसीसँग राहदानी साटे कागजको खोस्टो कमाउन, आमाको न्यानो काख त्यागे परदेशमा खुसी खन्याउन। छिट्टै आउँछ भन्दै गन्दै बितिरहेका छन् दिनहरू, वर्षौँ बित्दा पनि पाइएन सँगै चाडबाड मनाउन, सँगै चाडबाड मनाउन। यो रचना उहाँकै हो। एक दिन उहाँले मलाई उहाँको यो कविता पठाउनु भयो र भन्नुभयो, मैले आजकल लेख्न बिर्सेको छु नि, त्यति राम्रो हुँदैन, आजकल के पुगेन पुगेन जस्तो लाग्छ। तब मैले उहाँलाई जवाफ दिएँ, हजुरको प्रत्येक रचना हजुरको फुल हो, त्यसलाई हजुरले कति मेहनत र सोच दिएर आज यो दिनसम्म ल्याउनु भएको छ, कति डेडिकेसन चाहिन्छ यो सब लेख्नका लागि। आफूले स्याहारेर हुर्काएको फुलमा आफैले कमी देखाउन मिल्छ र? साँच्चै नै चाहे मानिस चित्रकार, कथाकार, कवितावाचक जे भए तापनि उसको लागि उसका हरेक रचना आफूले रोपेर हुर्काएको बोटमा फुलेको फुलहरू सरह हुन्छन्। फुलेको बोटमा फक्रिएको फुललाई आहा त सबैले भन्छन्, तर त्यो फुलको असली कदर मालीलाई भन्दा बढी अरू कसलाई थाहा हुन्छ र? उसले मेहनत बुझेको हुन्छ, उसले त्यो फुललाई रोप्दाखेरिको अनि हुर्काउँदासम्मको लागि दुःख बुझेको हुन्छ। अनि आज मैले यो कथा लेख्नुको मुख्य कारण पनि उहाँ र उहाँ जस्ता तमाम पुरुष महिला सबैजनालाई प्रोत्साहन गर्नको लागि नै हो। मलाई यो सानै कथा सही यसको माध्यमबाट उहाँसम्म यो कुरा पुर्याउन चाहन्थेँ कि प्रिय मित्र, हजुर आफ्नो आमा बुवा र आफ्नो बहिनीको लागि मात्र नभई नेपालका सम्पूर्ण बाबुआमा र बहिनीहरूको लागि एउटा असल छोरा र दाजुको नमुना हुनुहुन्छ। अझ भन्नुपर्दा बाटो भड्किएका सम्पूर्ण छोराहरूका लागि सानै उमेरमा आफ्नो खुसीलाई पछाडि राख्दै काँधमा जिम्मेवारी अँगाल्ने एक उदाहरणीय पात्र हुनुहुन्छ। कसैले हजुरको प्रेमको र साथको कदर गरेन भन्दैमा आफूलाई एउटा असफल प्रेमी वा साथी कहिले नठान्नुहोला। साथसाथै आफ्नो सृजनाहरूलाई बासना भर्दै बगैँचाको रूप दिनुहोला, किनकि जब हजुर विदेशी मुलुकमा एक्लो हुनुहुन्थ्यो तब तिनै कविता र लेख हजुरका प्रेम र साथ बनेका थिए। दिनमा 16-17 घन्टा काम गर्दा गर्दै कपी र पेन निकाली आफ्नो जीवनको भोगाई, ती अधुरा सपना र पुरा गर्ने आश गरेर राखिएका लक्ष्यहरू समेटेर लेखिएका ती रचनाहरू कसरी अधुरा अनि अपुरा हुन सक्छन् र? हजुरका हरेक रचनाहरू एकदम बहुमूल्य छन्। हामी यति घनिष्ठ मित्र हुनुमा कतै न कतै हजुरका रचनाहरूको पनि ठूलो भूमिका छ। त्यसैले आफ्नो कविताहरूलाई प्रेम गर्दै सदैव खुसी हुँदै र आफ्नो लक्ष्य पुरा गर्ने सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला। हजुरले केही समयका लागि घर र देश छोडेर बुबा आमाको शिरलाई ओत दिने घर बनाउन सफल हुनुभएको छ। आफ्नो पढाइ त्यागेर आफ्नो बहिनीलाई उच्च शिक्षा र खुसी दिन सफल हुनुभएको छ। यो नै हजुरको लागि एकदम ठुलो उपलब्धि हो। आफ्नो स्वास्थ्यको ख्याल राख्दै र छिट्टै आफ्नो देश र परिवारसँग भेट्ने मनमा आशा राख्दै जानुहोला। हजुरका सपनाहरू एक दिन अवश्य पुरा हुनेछन्। यो कथा त भयो मेरो मित्रको लागि सन्देश। मेरो मित्रका साथसाथै आफ्नो परिवारको खुसी र सुखी जीवनका लागि मनमा बिछोडको पीडा, गहभरि आँसु, मुखमा मौनता र सुन्दर भविष्यको कल्पना बुनी विदेशमा दुःख गरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई धेरै माया र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। साथसाथै यो पनि भन्न चाहन्छु कि अहिलेको दुःख, पीडा र बिछोडको वेदना भोगेका ती मनले भोलिका दिनहरूमा पक्कै खुसीको उडान भर्नेछन्। पुष्पा, धन्यवाद छ पुष्पाजी, तपाईँको साथी टीकालाई जुन सन्देश दिनुभयो। यसरी नै आफ्नो साथीहरूलाई मोटिभेट गरिरहनुपर्छ। यहाँ बाटो हिँड्ने मान्छेले पनि अथवा अन्जान व्यक्तिले पनि क्रिटिसाइज गर्दैन, तर आफ्नैले आफ्नैलाई क्रिटिसाइज गरेको देख्दा मन कटक्क खान्छ, एकदमै दुख्छ र मान्छे रुन्छ, निराश हुन्छ, आँसु झर्छ। तर आफ्नो मान्छेलाई नै मोटिभेट गरिदियो भने उसमा हौसला बढ्छ, उड्नको लागि ऊ तयार हुन्छ। त्यसकारणले यस्ता कैयौँ टीकाहरूलाई पुष्पाले सन्देश दिइरहनुपर्छ बेला बेलामा कि तिमीले राम्रो गर्दैछौ, सक्छौ, राम्रो गर। यदि बाटो बिराएका छौ भने नभड्क्यु, बाटो सही हुन्छ, त्यसमा हिँड्न जान। धन्यवाद छ पुष्पाजी, टिकाजीको लागि यो सन्देश दिनुभएकोमा।